नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई। आजको मेरो भिडियो चाहिँ रवि लामिछाने अनि कुलमान बालेन अनि त्यही तिनटै भाइको समर्थकहरूलाई है आज चाहिँ नि मेरो भिडियो। र हर्क साम्पाङले बालेन शाहलाई के भन्छ जेनजीको आन्दोलनमा कहाँ जानुभयो भनेर सोद्धाखेरि विरोध लाग्ने बालेनको चाहिँ नि समर्थकलाई होइन। र कुलमानलाई एमसिसीको बारेमा के छ तपाईँको चाहिँ धारणा भनेर सोद्धाखेरि कुलमानको पार्टीहरूलाई हर्क साम्पाङले विरोध गरेको लाग्ने होइन। र रवि लामिछानेलाई 3 करोड 2 करोड ढलटी कहाँबाट आयो आयस्रोत खोलाउनु भनेर सोद्धाखेरि तिमीहरूलाई चाहिँ नि के भन्छ विरोध गरेको लाग्छ होइन। हर्क साम्पाङले स्ट्याटस लेखेको देख्छ, हर्क साम्पाङले बार बार काम गरेको किन देख्दैनौ तिमीहरूको आँखा होइन? भन्न चाहन्छु तपाईँ जति बालेन रवि कुलमानको समर्थकहरूले त सोध्नुपर्छ, यो हाम्रो प्रश्नको जवाब दिनुपर्छ। हर्क साम्पाङ तपाईँहरूले आफ्नो अध्यक्षलाई होइन, आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ नि तपाईँहरूलाई यस्तो यस्तो चाहिँ नि लागेको छ, यसको उत्तर दिनुपर्छ कि पर्दैन भनेर तपाईँहरू एउटाले भिडियो बनाउनु सक्यो? भिडियो बनाएर तपाईँहरूको रविलाई सोध्नु सक्यो, बालेनलाई सोध्नु सक्यो, कुलमानलाई सोध्नु सक्यो? कुलमानलाई एमसिसीको बारेमा सोद्धाखेरि चाहिँ नि विरोध गरे हर्क साम्पाङले भन्ने सोध्नु नपाउने, यो यस्तो छ है, यो के हो, कहाँबाट हो भनेर सोद्धा नै विरोध लाग्ने। र यति धेरै चाहिँ नि माइतीघर मण्डलामा एमसिसी चाहिँदैन भनेर त्यो हेमराज थापा अनि के भन्छ अजय श्रेष्ठहरू कति धेरै चाहिँ नि आम जनताहरूले एमसिसी चाहिँदैन हाम्रो नेपाललाई भनेर उहाँहरूले विरोध गरेको थियो। त्यो एमसिसीको बारेमा सोद्धाखेरि विरोध लाग्ने र जेनजी मर्दाखेरि बालेन कहाँ गयो कहाँ लुक्यो भनेर सोद्धाखेरि विरोध लाग्ने। बालेन निस्किएको थियो, त्यत्रो 77 जना जनताको छोराछोरी मर्दाखेरि जेनजीहरू मर्दा बालेन कहाँ थियो? र अहिले त बालेनलाई पनि प्रधानमन्त्री त चाहिएको रहेछ नि। हर्क साम्पाङ बालेनको चाहिँ नि हर्क साम्पाङ प्रधानमन्त्रीको लोभले आए, पदको लोभले भन्थ्यो नि, अहिले बालेनलाई पदको लोभ चाहिएको तिमीहरूको आँखाको गेडा फुटेको छैन होला नि, हेरिरहेछ देखिरहेछ होइन। बालेनलाई चाहिएको रहेछ नि त प्रधानमन्त्री त, पदको लोभ त बालेनलाई रहेछ होइन। तिमीहरूले सोध न बालेनको सपोर्टरहरूले, जेनजीको आन्दोलनमा जेनजीले बोलाउँदा तिमी कहाँ थियौ भनेर सोध्ने भिडियो आँट गर के तिमीहरूले होइन। अनि कुलमान घिसिङ त्यत्रो धेरै जनताहरूले चाहिँ नि एमसिसी चाहिँदैन भनेर आन्दोलन गरिरहेको थियो होइन। कुलमानको सपोर्टरले होइन, कुलमानको सपोर्टर आम जनताहरूले कुलमानलाई सोध्ने हितमत राख क्या, भिडियो बनाएर होस् फोन गरेर होस्, एमसिसीको बारेमा तपाईँलाई यस्तो यस्तो भनेछ होइन, एमसिसीको बारेमा आरोप लागेछ, तपाईँको धारणा के छ भनेर एउटाले भिडियो बनाउनु सक्यौ होइन। रवि लामिछाने त अहिले झन् साह्रो प्रधानमन्त्री उठ्नु पाउँदैन भन्ने चाहिँ मैले भिडियोहरू सुनिरहेको छु होइन। तपाईँहरू रविको समर्थकहरूले रवि किन चाहिँ नि तपाईँले प्रधानमन्त्री उठ्नु नपाउने हाम्रो अध्यक्ष रवि भनेर रविलाई प्रश्न गर्नु सकेन रविको समर्थकहरूले होइन। र 2 करोड चाहिँ ढोलटी राखेछ, त्यो ढोलटी कहाँबाट आयो भनेर चाहिँ सोधिरहेछ, विरोध गरिरहेछ, त्यसको आयस्रोत खुलाऊ भनेर रविको समर्थकहरूले भिडियो बनाएर रविलाई सोध्नु सक्यो? हामी त हाम्रो हर्क साम्पाङले त्यस्तो भ्रष्टाचार गरेको त्यस्तो आरोप लाग्यो भने हामी फोन गरेर नत्र भने हामी प्रत्यक्ष लाइभ गरेर हामी चाहिँ सोध्न सक्छौँ, यस्तो यस्तो बाहिर आम जनता सामु ल्याउनुहोस् भन्न सक्छौँ क्या, हाम्रो माटोको त्यति पावर छ क्या हामी होइन। र हामीले भन्छौँ नि होइन, हामीले यति धेरै चाहिँ नि आरोपहरू लाग्यो भने हामीले सहनु सक्दैनौँ। हामी त हाम्रो अध्यक्ष हर्क साम्पाङलाई हामी भन्न सक्छौँ, सोध्न सक्छौँ, उहाँकै छेउमा गएर उहाँसँग फोनमा हुन्छ, भिडियो बनाएर हुन्छ, हामी चाहिँ नि भन्न सक्छौँ क्या, हाम्रो अध्यक्षलाई सोध्न सक्छौँ। तपाईँहरूले हाम्रो प्रश्नको उत्तर दिनु सक्छौ, हाम्रो भिडियो उठाएर नाना थरीको कमेन्ट गर्नु सक्छौ, त्यो प्रश्नको उत्तर दिनु सकेन। प्रश्नको उत्तर के तिमीहरूको अध्यक्षहरूलाई, तिमीहरूको पार्टीको अध्यक्षहरूलाई लागेको आरोपको प्रश्न उत्तर दिनु सकेन। हर्क साम्पाङले ल स्ट्याटस लेख्यो, 224 घन्टामा 100 कति 24 कतिवटा स्ट्याटस लेख्यो। हर्क साम्पाङलाई भन्न चाहन्छु, उनीहरूको 3-4 वर्ष भइसक्यो नयाँ पार्टीहरूको पनि नेताहरू बनेको, पार्टीहरू खोलेको होइन। यिनीहरू 24 घन्टा हल्लिएर बस्दा सुक्खा काम नगर्दा त भइरहेछ। तपाईँको श्रम संस्कृति पार्टीले होइन काम गर्दै हुन्छ, तपाईँ दिनमा 1 घन्टा समय निकालेर दिनमा 500वटा स्ट्याटस लेख्नुहोस् भन्न चाहन्छु म होइन।
हामीलाई चाहिँ नि सोध्यो भने एमसिसीको बारेमा सोध्यो, कुलमानलाई सोध्यो विरोध लाग्ने, बालेन जेनजीको आन्दोलनमा कहाँ गएको थियो भनेर सोद्धा विरोध लाग्ने, जेनजीको आन्दोलनमा हर्क साम्पाङ धरानबाट त्यस्तो ज्यानको खतरामा राखी राखी देश र जेनजीको लागि म देश म सम्हाल्छु भनेर आउँदाखेरि त अब पदको लोभले आयो भन्थ्यौ नि होइन। तिमीहरूको बालेनलाई अहिले पद चाहिएको रहेछ नि। अनि तिमीहरूको रवि लामिछाने होइन, रवि लामिछाने प्रधानमन्त्री उठ्न नपाउने रहेछ नि, के कारणले हाम्रो रवि लामिछाने हजुर तपाईँ चाहिँ किन प्रधानमन्त्री उठ्न नपाउने के कारणले भनेर रविको समर्थकहरूले भिडियो बनाएर रविलाई सोध्नु सक त, फोन गरेर भयो भने सोधेर देखाउ न जनतालाई होइन। अहिले तिनवटा पार्टी तिनवटा टाउको एक पोका परे रहेछ नि। रवि लामिछानेलाई भन्न चाहन्छु, 12 भाइ 12 भाइ भन्दै हुनुहुन्थ्यो, कति छिटो 15 भाइ पुगिसक्यो क्या, 15 भाइ भयो होइन। तर श्रम संस्कृति पार्टी हर्क साम्पाङ हामी एक्लै लड्छौँ, एक्लै लड्नुहुन्छ के देशको लागि र जनताको लागि। धेरै जनताहरूले बुझिसकेको छ कस्तो खालको नेता, कस्तो नेता कसरी गर्नु सक्छ, के छ भिजन, कस्तो छ उसको एजेन्डा भनेर सब जनताहरूले बुझिसकेको छ क्या होइन। यसमा कसैले भन्नु पर्दैन, धेरै अभियन्ताहरू जति विश्लेषणहरूले भनिसकेछ हर्क साम्पाङको भिजनलाई, उहाँको एजेन्डालाई मानिसकेको छ क्या, हामीले पनि बुझिसकेका छौँ। र अहिले धेरै जनताहरूले बुझिसकेको कुराहरू हो होइन। अनि यो तिनवटा पार्टीको समर्थकहरू चाहिँ हर्केले ऊ स्ट्याटस लेख्यो, यस्तो लेख्यो उस्तो, हर्केको स्ट्याटसको चाहिँ नि उत्तर दिन सक्ने तिमीहरूको क्षमता छ? स्ट्याटस मैले पनि सोधेँ ल, तिमीहरूको रवि लामिछाने होइन प्रधानमन्त्री उठ्नु नपाउने भनिसकेछ त होइन, के कारणले सोध्नु सक्छ तिमीहरूको रविलाई? बालेन होइन, बालेन प्रधानमन्त्री नचाहिने भनेर भन्यो, हर्क साम्पाङ चाहिँ पदको लोभले प्रधानमन्त्री बन्न आयो भन्थ्यो नि, तिमीहरूको बालेनलाई अहिले प्रधानमन्त्री चाहिरहेछ नि त, देखिसक्यो होइन। र कुलमानलाई एमसिसीको बारेमा चाहिँ तपाईँको धारणा के छ भनेर हर्क साम्पाङले सोद्धा के कुलमानको विरोध गरेको हुन्छ? कुलमानले स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? तिमीहरू समर्थकहरू नि आफ्नो जिउको हात्ती नदेख्ने, अर्काको जिउको जुम्रा खेदाउने, हर्क साम्पाङको स्ट्याटसको पछि लाग्ने, आफ्नो पार्टीले आफ्नो अध्यक्षले के काम गरिरहेछ, कस्तो आरोप लगाइरहेछ, त्यतातिर जाऊ न। मेरो भिडियो उठाउँछ भने पुरा उठाऊ है, त्यो आधी काटेर होइन, ऱ्याप पनि पो आउँछ है। तिन भाइ मिलेर बनेछ पोका, तिन भाइ मिलेर बनेछ पोका, भोलि देश र जनतालाई नदेऊ है धोका। तिन भाइ मिलेर बनेछ पोका, भोलि जनतालाई देश र जनतालाई नदेऊ है धोका। कस्तो आँखा तिमीहरूको मोतीको दानालाई पनि फलामको टुक्रा देख्ने, कस्तो आँखा तिमीहरूको मोतीको दानालाई पनि फलामको टुक्रा देख्ने। जसले जे भने पनि इतिहासमा हर्क साम्पाङको एजेन्डा हो, इतिहासमा नाम लेख्ने, इतिहासमा नाम लेख्ने। तिमीहरूको कस्तो बोली, तिमीहरूको कस्तो बोली, गुच्चा ए भएन, तिमीहरूको कस्तो बोली मुटु छुने तुच्छा, कस्तो तिमीहरूको बोली मुटु छुने तुच्छा। म यदि डाक्टर भएको भए तिमीहरूको आँखा निकालेर खेलिदिन्थेँ गुच्चा। यदि म डाक्टर भएको भए तिमीहरूको आँखा खेलिदिने थिएँ गुच्चा निकालेर होइन। र हर्क साम्पाङले यति धेरै काम गर्नुभएको छ, उहाँको एजेन्डा भिजन काम गरिरहेछ। श्रम संस्कृति पार्टीले यो नदेख्ने तिमीहरूको आँखा निकालेर खेलिदिन्छु गुच्चा। Bye bye.